त्यही छ त।
नगर्नु है।
होइन, तपाईँको बच्चा छ कि छैन?
माया कसम होइन, कुमार कन्या केटा हो। कुमार कन्या केटालाई यस्तो कुरा गर्ने हो त मलाई?
कसरी भनौँ मैले तपाईँलाई कुमार कन्या केटो? हेर्दाखेरि केटा जस्तो देखिन्छ तपाईँ? तपाईँले ऐनामा हेर्नुभएको छ आफ्नो जिउ कहिले?
कस्तो कुरा गर्नुहुन्छ हौ? कसो होला तपाईँको क्वेसनले त मलाई त नदिउँ नदिउँ जस्तो लाग्यो यार।
अझै
तपाईँ ठुलो कुरा नगर्नु है मलाई।
कि एकचोटि तपाईँलाई ऐना ल्याइदिउँ?
किन ऐना ल्याइदिनु पऱ्यो मलाई?
त्यसो भए तपाईँको गर्लफ्रेन्ड छ कि बोयफ्रेन्ड छ?
तपाईँ नानाथरी क्वेसन नसोध्ने।
होइन, भन्नुहोस् न।
गर्लफ्रेन्ड होस् कि बोयफ्रेन्ड होस्, तपाईँलाई के मतलब पऱ्यो?
होइन,
हो, 8 वर्ष लभ परेर एक सेकेन्डमै चट चट बनाएर चाहिँ उहाँ चाहिँ अहिलेसम्म 4 पुरा भएर 5 वर्ष लाग्यो।
नमस्ते, स्वागत छ तपाईँलाई पनि।
तपाईँले त अचम्मको भोइस निकाल्नुभयो त सुरुमै। तपाईँ केटा कि केटी हो?
होइन, तपाईँलाई के अचम्म लाग्यो? केटा हो कि केटी हो?
मैले नाम तपाईँको झरना भनेर सम्बोधन गरिरहेको छु, तपाईँ फेरि यति बेला भोइस भने केटाको जस्तो निकाल्नुहुन्छ, के हो खास?
कस्तो के हो कस्तो? तपाईँले मलाई हेरेर थाहा हुँदैन, सुनेर थाहा हुँदैन म केटा हो कि केटी हो?
अब भोइस हेर्ने हो भने केटाको छ, जिउ हेर्ने हो भने केटीको छ, तपाईँ ठ्याक्कै भनिदिनुहोस् न के चाहिँ हो?
जिउ हेर्नु के केटीको छ? अलिक जमाना केटी न केटा? ठुलो कुरा गर्नुहुन्छ।
जिम गरेर बनाउनु भएको हो?
किन हामीसँग जिम नै होइन नि, हामी एकदम नेचुरल हो।
कसरी नेचुरल भन्नुहुन्छ त?
कसरी यसरी किन अहिले सबै कुरा मैले बताउनु पर्यो त तपाईँलाई?
मैले त सुनेको फेरि तपाईँको बच्चा पनि छ अरे।
कसले भन्यो? ठुलो कुरा नगर्नु है।
त्यही छ त। होइन, तपाईँको बच्चा छ कि छैन?
माया कसम होइन, कुमार कन्या केटा हो।
कुमार कन्या केटो, बच्चा चाहिँ कहाँबाट आयो फेरि?
कसले भन्यो?
कि यति बेला पछिल्लो समय विभिन्न खालका कुराहरू आउँछ नि, त्यसमा तपाईँ सामेल हुनुहुन्छ?
के कुरा आयो?
अहिले चाहिँ बच्चा बिहे नै नगरी बच्चा पाउने भन्छ नि, त्यही हो कि तपाईँ?
त्यो उनीहरूलाई थाहा होला, मलाई थाहा छैन त्यस्तो कुरा। मलाई त्यस्तो नसोध्ने, जे पायो त्यही यस्तो इन्टरभ्यू नदिनु, मैले दिँदैन।
अनि तपाईँ किन आउनुभएको त यहाँ?
अनि के राम्रो राम्रो सोध्नुहुन्छ भनेर म आएको त, के नराम्रो नराम्रो कुरा सोध्नुको लागि म यहाँ आएको हो त?
मैले तपाईँलाई सुरुमा राम्रो सोधेको थिएन? मैले तपाईँ त झरना बैरागी भने, त्यस्तै गरी छैन कुमार तपाईँको नाम भन्नुभयो, यही भनेर सम्बोधन गरेको थिएँ त, तपाईँ किन झुक्किनु भएको?
अनि के हेर्ने यस्तो उस्तो यहाँ हो, बच्चा छ, यो छ, कुमार कन्या केटालाई यस्तो कुरा गर्ने हो त मलाई?
अनि कसरी भनौँ मैले तपाईँलाई कुमार कन्या केटो? हेर्दाखेरि केटा जस्तो देखिन्छ तपाईँ? तपाईँले ऐनामा हेर्नुभएको छ आफ्नो जिउ कहिले?
मेरो जिउ कस्तो छ के छ मलाई राम्रोसँग थाहा छ, एकदम राम्रो छ नि।
कस्तो छ भनिदिनुहोस् त। तपाईँको जिउलाई चाहिँ केटाले मन पराउँछ कि केटीले?
कस्तो कुरा गर्नुहुन्छ हौ? कसो होला तपाईँको क्वेसनले त मलाई त नदिउँ नदिउँ जस्तो लाग्यो यार।
होइन, मलाई पनि तपाईँलाई त्यस्तै लाग्यो, जिउ हेर्दाखेरि केटी जस्तो, गर्लफ्रेन्ड बनाइहालौँ जस्तो छ, फेरि स्वर सुने तपाईँको केटाको जस्तो छ, कतै घरमा लगिहाल्यो भने बिच्किने हो कि घर परिवार भन्ने पो लाग्यो।
मलाई पनि तपाईँको ज्यान हेर्दाखेरि त कस्तो होला होइन, म त केटा हो भनेको त केटी जस्तो लाग्छ कि कस्तो होला।
अनि स्वर चाहिँ के जस्तो लाग्यो?
सोच अब होइन, केटा मान्छे लागेको त लाग्छ, अब ज्यान हेर्दाखेरि त म मेरो जस्तो रहेछ कि
छैन होला हौ त्यस्तो।
कस्तो होला। मेरो भन्दा पनि तपाईँको कुरै नगर्नु, कति मोटो हो तपाईँ त।
म त जिम गर्छु नि।
म त नेचुरल हो।
पत्याइन मैले चाहिँ तपाईँले नेचुरल भन्नुभयो। अझै
तपाईँ ठुलो कुरा नगर्नु है मलाई।
कि एकचोटि तपाईँलाई ऐना ल्याइदिउँ?
किन ऐना ल्याइदिनु पऱ्यो मलाई?
तपाईँ त अहिलेसम्म अहिले मैले
मैले जिन्दगीमा कहिले पनि ऐना हेर्दैन, किन भन्दा त म आफू राम्रो छु, किन हेर्नु पऱ्यो मैले? ठुलो कुरा गर्नुहुन्छ।
तपाईँको स्वरै यही हो त?
तपाईँ जन्मिँदाखेरि, म जन्मिँदाखेरि त होइन, तपाईँले त के भन्यो अब म भन्दिनँ, कस्तो हुन्छ यार, कस्तो होला, हाँस उठ्यो।
भन्नुहोस्, भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस् न।
भन्दिनँ, म भन्दिनँ।
होइन, भन्नुहोस्।
तपाईँ नाना थरी क्वेसन सोध्नुहुन्छ, म भन्दिनँ।
होइन, मैले सोधेको छैन, मैले जुन फ्रेमभित्र जसरी सोध्नुपर्ने हो त्यसरी नै सोधिरहेको छु, तर तपाईँ त यति बेला मलाई चाहिँ उल्टै केटी जस्तो देखेँ भन्दै हुनुहुन्छ।
तपाईँ जन्मिने बेलामा मैले 5-6वटा भोटो फटाएको मै हो।
त्यसो भए तपाईँको गर्लफ्रेन्ड छ कि बोयफ्रेन्ड छ?
तपाईँ नाना थरी क्वेसन नसोध्ने।
होइन, भन्नुहोस् न।
गर्लफ्रेन्ड होस् कि बोयफ्रेन्ड होस्, तपाईँलाई के मतलब पऱ्यो?
होइन, भन्नु न। यति बेला जनताले जान्न चाहिरहेको छ, आम दर्शकले तपाईँलाई केटा हो कि केटी हो, तपाईँको गर्लफ्रेन्ड छ कि बोयफ्रेन्ड छ, आखिर घुम्न कसरी जान्छ होला भनेर प्रश्न गरिरहेका छन्।
के मतलब पऱ्यो?
भन्नुहोस् न के छ?
ए त्यस्तो पो कुरो? कुरा के हो भने अहिले तैँले मलाई दाइलाई नाना थरी क्वेसन सोध्ने भएछ होइन, नचिने जस्तै भएछ होइन।
हो हो,
तँलाई मैले गाउँमा हलो छ तर तँलाई मैले काठमाडौँ सर राखेको मैले नि होइन।
कहिले कहिले?
अहिले मेरो भिडियो खिच्ने तैँले नि होइन, तँलाई मैले कसरी खिचाएँ थाहा होला नि।
हो।
अर्काको हलो छ तर तँलाई मैले आफू भोक भोके भएर पनि तँलाई मैले क्यामेराम्यान राखेर अहिले मेरो भिडियो खिच्ने भइस्, अहिले मलाई नचिनिकन।
तपाईँ झुक्किनु भयो होला, तपाईँको भाइ होइन म।
म त तपाईँलाई यसो हेर्दैछु, यो मान्छे केटा हो कि केटी हो, क्यामेरा राख्दा कस्तो देखिन्छ, ऐनामा त देखेको थिएँ भनेर चाहिँ तपाईँलाई राखिरहेको छु।
दुःख पाउँदाखेरि दाइ म भोकै बसेँ काठमाडौँ ठाउँमा, के अरे महिना मरिसकेपछि घर बेटीले पैसा माग्न आए, ल छिटो लिन आउनुहोस् न भने तै हो।
त्यसो भए कहिले दिनुभयो तपाईँले पैसा मलाई?
अहिले दाइले चिन्नु छोडेको छैन दाइले।
कति कति दिनुभयो भन्नु त? अहिलेसम्म कहाँनिर चाहिँ दिनुभएको छ तपाईँले, कति दिनुभयो?
हो लिँदाखेरि मात्रै थाहा हुन्छ होइन, लिँदाखेरि मात्रै थाहा हुन्छ, दिँदाखेरि थाहा हुँदैन।
कहिले दिनुभयो मलाई भन्नु न?
कसम मलाई दुःख लाग्यो यार।
के के दुःख लाग्यो?
हेर तेरो भाउजूले एउटा मसँग घरै नहुँदाखेरि ओइ के छ तेरो हालखबर, यहाँ मलाई एकचोटि यहाँ घरमा आपत पऱ्यो, यहाँ मेरो बाबु मम्मी पनि उहाँ उता माउनु जानुभएको छ, एकचोटि मलाई सघाउन आइज न भन्दाखेरि उहाँले के भन्नुभयो भने तँ त गरिब मान्छे हो, त न त हलो जोतेर त काठमाडौँ सहरमा तेरो भाइलाई राखेको छस्, तेरो भाइले गरेर खानु सक्दैन, तैँले जहिले दुःख गर्नुपर्छ, अहिलेसम्म तैँले एउटा नानीमा एउटा घडी पनि लाउनु सकेको छैनस् भनेर उहाँले डाइलग हानेर मलाई छोडेर हिँडेको छ कि, बुझिस्? अहिले नचिनी नचिनिकन अहिले मलाई क्वेसन सोध्ने होइन।
होइन, त्यो त तपाईँको आफ्नो पीडा होला, तर हामीले चाहिँ अहिले मैले चाहिँ के देखेको छु भने तपाईँ केटी मान्छे नै हो, तर आवाज कसरी केटाको आयो भनेर चाहिँ एकदम ठुलो अध्ययन गरिरहेको छु। तपाईँ चाहिँ फेरि म
यो मेरो मल्टी ट्यालेन्ट हो।
के के छ ट्यालेन्ट त्यो बाहेक अरू?
त्यो बाहेक अरू मलाई लोकदोहोरी पनि गीत आउँछ होइन, सब गीत आउँछ, केटा पनि आउँछ केटी पनि आउँछ।
केटा कि केटीको भोइसमा आउँछ तपाईँलाई? एउटा सुनौँ त ल, पहिला केटीको सुनौँ,
कुनमा कसम
अनि थाहा हुन्छ केटा हो कि केटी हो भनेर।
साँच्चै
केटी मान्छेकोतिर जाउँ त।
जाउँ एउटा केटीको गाइदिउँ त।
त्यस्तो मेरो भोइस त खासै नराम्रो होला होइन, त्यस्तो नराम्रो भए पनि राम्रै भएर सुनिदिनु होला होइन। एउटा चाहिँ म गीत गाउनु गइरहेको छु। मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागि प्यास कतै मेट्यौ कि तिमीले। मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागि प्यास कतै मेट्यौ कि तिमीले। मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन। नजाने रे तिम्रो चित्त दुखाइ कि मैले, तिमीसँग केही कुरा लुकाए कि मैले। रिसै उठी जति गाली गरे पनि हुन्थ्यो, आफ्नै ठानी जति गाली गरे पनि हुन्थ्यो। सरी, त्यसको लागि एकदमै स्वर मेरो खाँचेको छ है, अनि त्यही भएर चाहिँ नराम्रो पनि भयो होला होइन।
साँच्चै तपाईँको चाहिँ बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड त छैन,
छैन अहिलेसम्म। कोही अब यो भिडियो हेरेर म गर्लफ्रेन्ड बनाउँछु भनेर आयो भने तपाईँ तयार हुनुहुन्छ?
अब तयारी त छुइनँ होइन, अब पछिको लागि के हुन्छ त्यो चाहिँ थाहा छैन।
अब तपाईँले यही गीत केटाको भोइसमा गाउन सक्नुहुन्छ?
सक्छु, तर अलिक राम्रो होला या नराम्रो होला होइन,
के ट्राई गर्ने त?
ट्राई गऱ्यौँ भने पनि गरिदिउँ।
हुन्छ।
मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागे प्यास कतै मेट्यौ कि तिमीले। मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन। नजानेर तिम्रो चित्त दुखाए कि मैले, तिमीसँग केही कुरा लुकाए कि मैले।
धन्यवाद। कस्तो लाग्यो।
एकदम राम्रो रहेछ। कति वर्षदेखि उमेरमा चाहिँ तपाईँको भोइस यस्तै हो कि कति वर्षपछि चाहिँ तपाईँले केटाको भोइस निकाल्न थाल्नुभयो?
मसँग भोइस चाहिँ थियो होइन, जस मलाई लाज लाग्थ्यो कि अरू दर्शक सामु निकाल्नु चाहिँ। अनि अब चाहिँ उहाँ हाम्रो चिनेकै दाईहरू पनि हुनुहुन्थ्यो होइन। अनि सिरियलमा एउटा सिरियलमा पनि डबल सिरियल गरेँ होइन, एउटा केटाको एउटा केटीकोमा। अनि त्यहाँदेखि चाहिँ मैले यो थालेको हो।
कुन सिरियल खेल्नुभयो तपाईँले सुरुमा?
मैले सुरुमा खेलेको चाहिँ सुरुमा चाहिँ म म्युजिक भिडियो सुरु गरेँ होइन।
ए, म्युजिक भिडियो पनि खेल्नु भएको छ?
हजुर, हाम्रो खोटाङको हाम्रो केदार खोटाङे भने उहाँ दादाले नि मलाई फर्स्टचोटि क्यामेरा देखाउनु उहाँै हो होइन।
हो।
उहाँलाई म दशमलव जोडेरै नमस्कार भन्न चाहन्छु, गर्न चाहन्छु होइन। म उहाँलाई सम्मान दिन चाहन्छु। फर्स्टमै मलाई उहाँले चाहिँ अञ्जली अधिकारीको आमा बनाएर चाहिँ उहाँले मलाई खेलाउनु भएको हो होइन। अनि म्युजिक भिडियो त्यो भयो। अनि त्यसपछि फेरि हाम्रो खोटाङकै केदार खोटाङे भनेर उहाँले चिन्नुहुन्छ होइन, उहाँ भिडियो पनि हेर्नुहुन्छ होला। फेरि उहाँले मलाई एउटा के अरे देवी आले मगरको सङ उसमा गीतमा उहाँले पनि खेलाउनु भयो, मेनमै खेलाउनु भयो होइन। अनि त्यसपछि फेरि
अनि कहिलेदेखि चाहिँ तपाईँलाई अब मिडियामा जाउँ, मिडियामा मेरो कला प्रतिभा देखाउँ जस्तो लाग्यो? तपाईँलाई सुरुमा देख्दाखेरि जो पनि झस्किन्छ होला, तपाईँको अहिलेसम्म चाहिँ बोयफ्रेन्डै नभए कि कहिलेकाहीँ तपाईँको आवाज देखेर चाहिँ बोयफ्रेन्ड भागेको हो?
यस्तो हो, अब त्यही हो, मैले पहिल्यैदेखि नै मैले फर्स्टदेखि नै खुला राखेको छु होइन। मेरो 8 वर्ष लभ परेर चाहिँ छुटेको हो होइन। अनि त्यही हो, 8 वर्ष लभ परेर एक सेकेन्डमै चट चट बनाएर चाहिँ उहाँ चाहिँ अहिलेसम्म 4 पुरा भएर 5 वर्ष लाग्यो, अहिलेसम्म उहाँ कन्ट्याक्टमा हुनुहुन्न।
यही भोइसकै कारण हो?
होइन, वयसको कारण होइन, म गरिब भएर हो।
ए, गरिब भएको कारणले बोयफ्रेन्डले छोड्यो।
हजुर, किनभने उहाँ पनि यस्तो धनी खालको मान्छे त हुनुहुन्न। उहाँ चाहिँ एउटा अमेरिकाको अब उहाँको बुढासँग चाहिँ रिलेसन नराम्रो भइसकेपछि चाहिँ मेरो मान्छेसँग चाहिँ राम्रो बोल्नु हुँदो रहेछ होइन। अनि उहाँप्रति चाहिँ पैसा सैसा पैसा पठाइदिने त्यस्तो त्यस्तो गर्नुहुँदो रहेछ होइन। अनि उहाँ अब अमेरिकाको ग्रिन कार्ड भनेपछि त अब गाउँघरको मान्छेलाई अब जस आहा नि भयो होला होइन।
ए।
तर उहाँले धन सम्पत्ति हेर्नुभयो, उहाँले उयो माया हेर्नु भएन, मलाई केही क्षणको लागि स्वार्थ पुरा गर्नको लागि आफ्नो चरित्रहीन बनाउनु भयो होइन। यदि उहाँको पनि दिदीबहिनीलाई 8 वर्षको मायालाई एक सेकेन्डमा चट बनाउनु भएको भएदेखि कस्तो लाग्थ्यो होला, तर उहाँले त्यस्तो सम्झिनु भएन।
भनेपछि तपाईँको प्रेम टुट्नुको कारण पैसा।
पैसा, एकदमै पैसा। तर उहाँले पनि सोच्नु पर्थ्यो कि म केटी मान्छे हो, केटी मान्छे भएर केटी मान्छेकै मर्म बुझ्नुपर्छ भनेर उहाँले सोच्नुहुन्थ्यो। तर उहाँले सम्पत्तिमा उहाँले मेरो सम्बन्ध चाहिँ बिगारिदिनु भयो, होइन, खोसेर लग्यो।
उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? यति बेला तपाईँ एकदमै भाइरल हुनुहुन्छ, चर्चित हुनुहुन्छ। तपाईँ चर्चित हो कि भाइरल हो?
अब उहाँ दर्शकलाई थाहा छ।
अहिले यो भिडियो हेर्दै हुनुहुँदो रहेछ भने उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, हाम्रो 8 वर्षको मायामा राम्रो पनि भयो होला या नराम्रो पनि भयो होला। किन भन्दा त एउटा बाटोमा हिँड्दै गरेको कुकुरलाई त दुनियाँ तनाव टेन्सन हुन्छ भने होइन, एउटा मान्छे हो, भनाभन त भइ नै हाल्छ होइन। कुनै बेला अब दुःख सुखको बारेमा पनि भनाभन भयो होला, कुनै उसमा पनि अब मानिलिउँ होइन। अब त्यही हो, भनाभन भनेपछि अब सब कुरा राम्रोसँग बुझ्नु होइन। अब त्यही हो, म पनि एउटा तपाईँहरूसँग मैले अलिक ठुलो वचन गरेँ होला होइन।
हो।
हिँड्दै जाँदाखेरि बाटोमा ठेस लाग्छ, तर ठेस लागिसकेपछि मैले बाटो कसरी बदल्नुपर्छ भनेर मैले पनि सोच्नुपर्छ होइन। जति तपाईँले 8 वर्षको मायालाई एक सेकेन्डमा तपाईँले लात हानेर जानुभएको छ, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। जति मलाई तपाईँले पीडा छोडेर जानुभयो, कति कुराहरू त मसँग छ होइन, तर म भन्नु पऱ्यो म पछिको दिन भन्छु होइन। तर भन्यो भने मैले यो कुरा गर्दा गर्दाखेरि पनि अहिले म के हुन्छु त थाहा छैन कि होइन।
अब उहाँ पछि तपाईँलाई सम्झेर फेरि आउनुभयो भने तपाईँ अपनाउन सक्नुहुन्छ अहिलेको अवस्थामा?
मलाई विश्वास छ उहाँ आउनु सक्नुहुन्न। म गरिब छु नि त, उहाँ त अहिले हाई लेभलमा पुग्नु भएको छ, उहाँको त सम्पत्ति हो नि त।
कसरी भन्नु?
तर उहाँले सम्पत्ति हेर्नुहुन्न थियो, किन सम्पत्ति भनेको त हातको मैला हो, भोलि गएर बाढी पहिरोले पनि लैजान सक्छ, चोरी डकैती पनि लाग्न सक्छ होइन।
हो।
यदि उहाँसँग मनमा सन्तुष्टि छैन भने काठमाडौँमा उहाँको पाँच तला घर भए पनि उहाँको मासु भात पाके पनि उहाँलाई घरमा किचकिच भयो भने त्यो पाकेको र नपाएको एउटै हो क्या। यदि उहाँको मनमा सन्तुष्टि छ, ज्यामी काम गरे पनि जेसुकै खोले सिस्नो खाए पनि त्यो मनमा खुसी घर परिवार राम्रो छ भने त्यही सन्तुष्टि हो कि।
होइन, तपाईँ त अहिले सम्भवतः कन्या केटी हुनुहुन्छ होला, कन्या कुमारी हुनुहुन्छ होइन? यो हुँदै गर्दा तपाईँको पहिलाको बोयफ्रेन्डले जसरी अर्काको श्रीमती हेरेर जानुभयो नि, उहाँ आउनुभयो भने अपनाउन सक्ने क्षमता तपाईँमा छ?
यस्तो हो, भित्री मनबाट मैले मन पराएको मान्छेलाई होइन, जस्तो सुकै उहाँ मसँग अब उहाँ अब मसँग कन्ट्याक्टमा हुनुहुन्न होइन, तर मसँग उहाँहरू जति करोडपति अरबपति आए पनि म त अब त्यो धन सम्पत्तितिर जान्न। म हो होइन, होइन जान्न, म भन्नु खोजेँ जान्न होइन, तर उहाँहरूले म गर्छु भन्यो भने पनि म गर्न सक्छु, किनकि म इज्जतमा बसेको छु,
होइन होइन, त्यो होइन, मैले सोधेको प्रश्न हो। भनेपछि उहाँ फर्केर आउनुभयो भने अझै अपनाउन सक्नुहुन्छ।
सक्छु। किन भन्दा त मैले अब यस्तो नि त, मेरो पनि घर परिवार सबै त्यागेर होइन, अब आफ्नो घर मेरो पनि त इज्जत छ नि त होइन, मेरो पनि आफन्त छ होइन। अब फलानाको बहिनी यस्तो भयो उस्तो भयो भन्दाखेरि कति गाह्रो होला। मानिलिउँ होइन, 8 वर्ष भनेको त तपाईँलाई त 8 घन्टा पनि 8 मिनट पनि कति गाह्रो हुन्छ, कति धेरै हुन्छ होइन। 8 वर्षको मायालाई तपाईँले एक सेकेन्डमा लात हानेर अहिलेसम्म पनि सत्यकै नाताले भए पनि तपाईँ मसँग कन्ट्याक्टमा आइदिनु भएन। यदि लाग्छ कि मलाई त फेक आइडी बनाएर मसँग कन्ट्याक्टमा आइदिए, एउटा शब्द म्यासेज या भोइसै गरिदिए पनि मलाई कति आनन्द लाग्थ्यो क्या, तर गरिदिनु भएन। तर मैले यतिसम्म गरेको छु होइन, यतिसम्म गरेको छु। उहाँको फोटो मैले सिरानीमा राखेर म अहिलेसम्म पनि म सुत्छु, कसम मैले गफ गरेँ होइन।
त्यसो भए मेरो एउटा प्रश्न, तपाईँलाई जति एक सेकेन्डमा छोडेको बोयफ्रेन्ड हुनुहुन्छ नि, उहाँले छोड्दाखेरि तपाईँले लेख्नुभएको कुनै चिठी या तपाईँले प्रेम गर्दै गर्दाखेरिको चिठी एकदमै महत्त्वपूर्ण, एकदमै मनैदेखि लेखेको कुनै चिठी त्यस्तो कुनै छ, सायरी कुनै छ भने भनिदिनुहोस्।
तपाईँले अगाडिबाट फुलको झुप्पा देखाएर तपाईँले पछाडिबाट छुरा रोप्नु भएको छ होइन। मलाई त्यो सायरी, यो सायरी म केही पनि म भन्ने टाइम पनि हुँदैन है, म एउटा गरिब परिवारमा जन्मेको मान्छे हो।
होइन होइन, तपाईँले त्यो प्रेमबाट छुट्दै गर्दाखेरिको पीडा मनबाट कुनै बहकिनु भएको थियो होला, पानामा लेख्नु भएको थियो होला, त्यो कुनै महसुस गर्नुभएको छ अहिले भन्न सक्नुहुन्छ? तपाईँको बोयफ्रेन्डले हेर्दै हुनुहुन्छ होला सम्भवतः यो भिडियो।
उहाँलाई अब त्यो हेर्नु अस्ति नै पनि हेरिसक्नु भयो होइन, हेरिसकेर पनि मैले अब यो सायरी यो मैले यो कुरा गरेँ भने मलाई एकदमै भावुक हुन्छ कि अहिले फेरि मेरो आँसु झर्छ, कसम गफ होइन। हेर्नु न, 8 वर्षको मायालाई होइन, आफ्नो घर फ्यामिली आफ्नो सबै अब हाम्रो आफन्तमै हुनुहुन्छ होइन, मेरो जस्तो माइती कसैको हुनुहुन्छ, तर उहाँको म नाम लिन चाहन्न होइन, फोटो पनि देखाउन चाहन्न, जे नहुनु थियो भइदिइहाल्यो होइन। मैले चाहिँ अब 8 वर्षको मायालाई अब तपाईँ उहाँले एक सेकेन्डमा लात हानिदिनु भएको छ, तर 4 पुरा भएर 5 वर्ष लाग्छ अब यो माघ 26 गतेदेखि होइन। उहाँले अब यदि भित्री मनबाट मन पराउनु भएको भएदेखि त धन सम्पत्ति हेर्नुहुन्न थियो नि त होइन, मेरो दुःखलाई बुझ्नुहुन्थ्यो नि त। म चाहिँ पहिले सानै उमेरदेखि नै के ठान्थेँ कि उहाँले मलाई बिहे गरौँ भन्दाखेरि मैले के सोचेँ कि होइन, हामी गरिब परिवारमा हुर्केको मान्छे हो, हामी गाउँघरमा कोदालो खनेर हामी यसरी हुर्केर हामी यो लेभलमा पुगेको छौँ, हामी भोलि गएर बिहे गरौँला अरे, बच्चा बच्ची गरौँला अरे, भोलि गएर हामीले बच्चा बच्चीको लागि भए पनि हामीले भविष्य हेर्नुपर्छ भनेर चाहिँ हामीले सम्पत्ति अलिकति कमाउनुपर्छ, अलिकति ठाउँमै अब एउटा छाप्रो भए पनि बनाउनुपर्छ भनेर चाहिँ हिँडेको हो कि। म चाहिँ पहिले सानै उमेरदेखि के अरे दुःख सङ्घर्ष चाहिँ गरेर हिँडेको कि, पैसा के हो त्यो कमाउने र दुःख गर्नेलाई मात्रै थाहा छ कि दाइ, कसम गफ होइन।
कति वर्षको उमेरमा प्रेम गर्नुभयो?
प्रेम त्यही 10 क्लास पढ्दाखेरि हो। प्रेम भन्दा पनि यस्तो हाम्रो आफन्तमा हो होइन, उहाँ एकदमै इमान्दारी नै हुनुहुन्थ्यो होइन, सामान्य परिवारकै मान्छे हो उहाँ पनि। अनि अब जागिरे हुनुहुन्थ्यो, अब जागिरे भए पनि मैले मर्यादा चाहिँ गरेको होइन है, जब पुलिस आर्मीको जागिर कति नै हुन्छ, केही पनि हुन्न है। तर एउटा सबैभन्दा मान्छेको एउटा इमान्दारी हो, एउटा ज्यान सन्तुष्ट भयो भने हामीलाई जागिर किन चाहिन्छ, हामी ज्यामी काम गरेर हाम्रो बल ताकत छ भने त हामी गर्न दुईजनाले गर्न सक्दैन।
त्यो प्रेम छुट्दै गर्दाखेरि तपाईँलाई कुनै तुच्छ शब्द बोलेको थियो होला, त्यो शब्द याद छ?
तुच्छ मतलब
अलिकति तपाईँको मनमा बिच्ने खालको, दुःख पर्ने खालको के शब्द बोलेर चाहिँ उहाँ बिदा हुनुभयो तपाईँबाट?
त्यो प्रति याद छैन मलाई, यो उहाँले जति पीडामा छोडेर जानुभयो त्यो मात्र याद छ। उहाँले के कारणले यसरी छोड्नुभयो, उहाँ यदि के अरे हुनुहुन्थ्यो नि भने मलाई भनेर जानुभएको भइहाल्थ्यो नि।
किन त्यत्तिकै बिन कन्ट्याक्ट हुनुपर्छ भन्ने छ र?
भनेपछि केही नबोली 8 वर्षको प्रेमलाई चटक्क माया मारेर जानुभयो।
दाइ कति कति आइतबार अहिलेसम्म मलाई आइतबार भन्ने थाहा छ है। माघ 26 गते हो होइन, आइतबार 10 बजे बोलेको हो हामी होइन। 10 बजे बोल्दाखेरि उहाँ एकदमै राम्रो तरिकाले बोल्नुभएको थियो, एकदमै राम्रो तरिकाले बोल्नुभएको थियो। यदि मसँग गलत थिए, यदि नराम्रो थियो, यदि उहाँले मलाई छोड्नु थियो भने तेरो यस्तो बानी व्यवहार मलाई मन परेन, यस्तो यस्तो मेरो घर परिवारबाट टर्चर आयो भनेर भन्नुभएको भए भइहाल्थ्यो नि। तर उहाँले भन्नु भएन, तर त्यत्तिकै उहाँ बिन कन्ट्याक्ट होइदिनु भयो कि।
ए तपाईँले त्यसो भए विवाह नगरिकन तपाईँको प्रेम छुट्यो।
एकदमै।
ए विवाह चाहिँ भएन है, त्यही पैसाको कारणले होला त?
विवाह त भएको छैन उहाँले।
होइन होइन, तपाईँसँग पैसा नभएकै धन सम्पत्ति नभएकै कारण छोडे हो भनेर आरोप लाउनु भयो नि।
अनि यदि म पनि अमेरिकन ग्रिन कार्ड पाएको भएदेखि त उहाँ मसँग बिहे गरिहाल्नुहुन्थ्यो नि। उहाँले त अर्काको बुढीसँग बुढीको सम्पत्तिमा लोभेर उहाँ त मलाई यसै पीडामा छोडेर जानुभएको छ नि त।
ए तपाईँको प्रेम अहिले अमेरिका पुगे।
अझ यस्तो मलाई 8 वर्षको मायालाई उहाँलाई एक सेकेन्डमा उहाँले लात हानेर जाँदाखेरि उहाँले मलाई उहाँको केटी भनौँ या बुढी भनौँ मलाई I don't know, ए कति 15 दिन पछाडि उहाँ अमेरिकाबाट नेपाल आयो कि। अनि अमेरिकामा हुँदाखेरि मलाई त्यसले थर्कायो कि, ए बाले नि, मलाई त्यस्तो बोल्न पनि लाज लाग्छ है, मैले अहिलेसम्म बोलेको पनि छैन। तेरो मेरो मान्छे तैँले यस्तो गर्छस् उस्तो गर्छस्, एकदमै नराम्रो शब्द के, त्यो केटी मान्छे भएर पनि केटी मान्छेले त्यस्तो शब्द गर्छ र? उहाँले त मेरो जिन्दगी त खोसेर लैजानु भएको छ नि त होइन। तर के भन्यो नि, म तँ गार्मेन्टमा काम गर्ने तैँले 5000को त जागिर खाने मान्छे हो, चाह्यो भने तैँले काठमाडौँ सहरमा तैँले राम्रोसँगले कोठा के अरे गाडी भाडा लगाएर तेरो बाबुआमाले पनि ल्याउनु सक्दैनस्, त औकात नभएकी मान्छे हो बुझिस् भनेर उहाँले थर्काउनु भयो क्या। तर म पनि 8 वर्ष माया गर्दाखेरि मलाई 8 वर्षमा ए आठ के अरे एक सेकेन्डमा लात हानेर गएको भएदेखि म पनि कुन अवस्थामा हुन्थ्यो होला भनेर उहाँले सोच्नु भयो।
8 वर्ष माया गर्नुभयो तपाईँले त्यो केटोलाई?
एकदमै 8 वर्ष माया गरेँ भन्दा चाहिँ किनभने मेरो उहाँ आफन्तमा हुनुहुन्थ्यो। हामी एक हप्ता या एक महिना नबोल्दा पनि हामी के अरे उसमा थियौँ क्या, अन्डरस्ट्यान्डिङमा थियौँ। तर उहाँले मलाई केटी मान्छे भएर पनि मलाई एकदमै नराम्रो आरोप लगायो।
नजिक नजिकै थियो कि तपाईँको प्रेम अलिक टाढै थियो? तपाईँको लभ परे केटा
हामी टाढै टाढै नै थियौँ।
टाढै थियो, भेटघाट त हुन्थ्यो होला।
भेटघाट भन्नाले पनि हाम्रो 10 महिनामा एकचोटि भेटघाट हुने, तर पनि जस उसको अफिसतिर यता बाहिरतिर बोलाउने।
तपाईँले यो केटाको स्वर निकाल्ने उहाँलाई थाहा थियो?
थाहा थिएन।
थाहा थिएन
जब मलाई उहाँले छोडेर जानुभयो अनि त्यहाँदेखि मात्रै यो लाइनमा लागेको
होइन? तेस्रो लिङ्गी हो कि भनेर छोडेको कि भनेर
नै नै म उहाँले अहिले भन्नु यदि देख सत्यकै नाताले भयो भने हजुर म हजुरले सोच्नुहोस् या नसोच्नुहोस्, तपाईँले गर्लफ्रेन्ड सोच्नु भएको थियो या नभएको थियो त्यो थाहा छैन है।
तपाईँ हो कि होइन त भन्नु नि त, नलाटी भन्नु नि, तेस्रो लिङ्गी हो कि तपाईँ केटी नै हो कि अथवा के हो?
सत्यकै नाताले भए पनि म एकदमै केटी हो, केटी हो।
केटी नै हो।
मेरो केटा मान्छेको भोइस भएर चाहिँ मैले केटा मान्छेको क्यारिकेचर गरे हो।
ए क्यारिकेचर गरे, ए हुन चाहिँ होइन है, तर भोइस पनि त
हजुर एकदमै म केटी हो। कसैले मान्छेले बनावटीमा केटा मान्छेको ड्रेसअप गरेर हिँडिन्छ नि, तर म त्यस्तो होइन
ए त्यसो भए हामीले जस्तो तिम्रो घर कहाँ छ भने जस्तो गरे एक्टिङ होइन, एक्टिङ गरे।
एकदमै। हजुर मेरो भोइस मेरो केटा मान्छेको आवाज भएर चाहिँ मैले एकदम ढुक्क हुँदा हुन्छ।
त्यसो भए तपाईँ केटी नै हो। मैले पनि गरेँ नि केटीको स्वर होइन, निकालेँ नि ढुक्क।